तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अथा काम पनि के साह्रो। कुन चाहिँले कोदो बाँधेर मरेको। आइया, पक्का यही गोग्नेको काम होला नि। आइया, मसाले थाहा यही होला पक्का पनि। के को मसालेलाई
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
दिदी
ए के बोकेर हिँड्दै थिएछ हौ?
ए यो हो दिदी, अस्ति सुँगुरको पाठा एउटा ल्याउँछु भनेर भुस झो गरिराखेको थिएँ। सुँगुरको पाठा किन्ने पैसा अस्ति दसैँमा मासु किनी खाँदा भत्किहाल्यो अनि बिग्रिजान्छ होला भनेर यहाँ तपाईँ सुँगुरलाई दिनु भनेर हौ।
ए त्यसै ऊ भान्सामा राख्दैन ल। ए लु भित्रै बस्न आइज,
होइन हुन्छ, यतै बस्छु दिदी, पिरा दिनु नि पर्छ।
बाहिर नै बस्ने त। घिउकुमार मन नदुखा है, तँलाई म भुसको अलि अलि खर्च दिन्छु ल।
के को खर्च हौ दिदी, पर्दैन। तपाईँको चामल त्यत्रो लगेर खाएको छु, बित्थामा त्यो भुसको चाहिँ के को पैसा लिन्छु। साँच्ची दिदी, अब त गाउँघरमा भोज भत्यार लोक भोगमा तपाईँहरूको तपरा बुन्ने दिन गयो, अब थाल बटुको किन्ने भइयो। मजाले थाल बटुकोमा अब त मासु भात खानुपर्छ।
हुनु त हो घिउकुमार, मलाई त तप्रामै खाएको रमाइलो लाग्छ हौ, सानैबाट खाइल्याएको होला।
के को हो अनि दिदी, कहिले तपरामा खाँदा थिरीबाट मासुको झोल सदा खनाइदिँदा कहिले तल चुइजाने फुक्कै खानुपर्ने, कहिले ऊ झोल हाल्दा भातै बगाइ लाने। अब त मजाले बटुकोमा ऊ मासुको झोल थापेर सुरुप सुरुप खानुपर्छ, जाडोमा कम्ता मजा पो हुन्छ होला। दिदी त्यो नम्लो र बरा त लान्छु हो, केमा ऊ त्यो भुस खनाइदिइराख्नु।
अब बरा नै खाली छैन, होस् त्यत्तिकै भोलि पर्सि लाँदा भइहाल्छ त हौ, किन लगिहाल्नु हौ ल्याउने बित्तिकै।
माथि के अरे घुमाउने महिला दाजुहरूको पो उता मिलमा तुम्माले धान लग्दै भन्दै थियो।
अनि ढेकीमै कुटेर खाँदा चाहिँ हुँदैन अरे?
अब अलिअलि पैसा हुँदा त मिलमै सजिलो नि हौ, अब तुम्मा पनि एक्लै छ, कसले कुटिदिने र।
हुनु त हो।
यसो घाँसपातहरू गर न हौ, के बसिराखेको हौ? खालि मेरै मात्र हात हेर्छौ त।
अनि तिम्रो हात नहेरेर कसको हेर्नु हौ? अब हात हेर्ने भनेकै मैले त तिम्रै मात्रै त हो नि। अरूको हात हेर्न थाल्यो भने त ज्योतिषी भइगयो त म त। अब यत्रो अब बिहान भएको छ थाहा छैन, घाँसभरि शीत छ, त्यो शीत भएको घाँस खान्छ वस्तुले? एकछिन उभिनु दियौ न,
ए साँच्चै अब त गाउँमा थालबटुको पनि आउने भइहाल्यो। त्यो याङ बात्ते लाको बोट ढालिहाल हौ। नरम पत्ता जति वस्तुले घाँस हुन्छ, अनि त्यसको रुख चाहिँ दाउरा चिर्नुपर्छ।
नयाँ चिज आयो भन्दैमा ढालिहाल। तिम्रो पनि हात खुट्टा पुरानो हुँदै जाँदैछ, छिप्पिँदै जाँदैछ, काटिहालौँ ल।
के उल्टो उल्टो कुरा गरिबसेको हौ? अब त त्यो बोट पनि त बुढो भइसक्यो, बारीमा सेप हुन्छ भनेर पो भनेको त।
ए अहिलेसम्मको लोकभोग सबै त्यसैको पातले टाढेको, अहिले थालबटुको आयो भन्दैमा त्यो काटिहाल्नु? थालबटुको भनेको त नयाँ चिजहरू हो। नयाँ चिज भनेको भोलि खिन्छ, हराउँछ। त्यो रुख भनेको नि जति पात टिपे पनि अर्को साल नयाँ पलाउँछ, के को काट्छ? नचाहिने। बुढो भयो बुढो भयो, बुढो रुख मन नपराउने, बुढी बाख्रा चाहिँ मन पर्ने। पछि म पनि बुढो भएपछि त यो पाउँदिनँ क्या हो? हँ?
होइन, अनि सास फेर्ने र नफेर्ने चाहिँ मिल्छ?
अनि रुखले सास फेर्दैन?
अब रुखले चाहिँ फेरि कहाँबाट सास फेर्छ हौ?
हेर न, यस्तो मान्छेहरूसँग कुरा गर्नुभन्दा त के हो। नफेरी कसरी बाँच्छौ? यत्रो बिरुवा कसरी यत्रो हुन्छ?
बढेर हुन्छ नि।
अनि सास नफेर्ने कसरी बढ्छ? ढुङ्गा बढ्छ? अलिक विचार पुर्या, त्यसै किचकिच नगर। जसले जेसुकै भनोस् त्यो रुख ढल्दैन, बरु थाल बटुको पनि खाइँदैन।
लु भयो हो भयो, म तिमीसँग बोल्न सक्दिनँ। त्यसको हाँगाहरू चाहिँ यसो छिरल देऊ न त।
त्यसो चाहिँ मिल्छ है, ढालिहाल्नु चाहिँ मिल्दैन।
3 4 5 6 7 8 9 10 11 5 6 7। बुवा आइपुग्नु भएछ।
अनि के को पैसा यो?
ए बुवा, यो अस्ति देउसी खेलेर उठाएको कि जम्मा 11,700 उठेछ। अब पर दाफ्लाको महिलाहरूसँग सरसल्लाह गरेर लोकभोगको लागि सामान किन्ने योजना गर्दैछौँ कि थप उताको यताको मिलाएर अनि हाम्रो अब कार्यहरू हुन्छ होइन, त्यसको लागि सरसामान किन्ने भन्ने सोध्दैछौँ। अब त्यहाँ म सल्लाहको लागि पनि जान्छु। अनि बुवा अब हामी सायद धरान झार्छौँ होला कि यो सरसामान किन्नुको लागि। अब 4-5 दिन लागिहाल्छ। आमा र बुवाले चाहिँ यसो यो घरलाई पालै पिलो गरेर
के को तिमीहरूलाई 5-6 दिन लाग्छ हौ? हामी 4 दिनमा नुन ल्याई भारी त्यत्रो बोकेर आएको मान्छेहरू।
हो नि बुवा। अनि माथिल्लो घरको हाम्रो दिपाले 4 माना चामल अनि बासेको भाले खाइहालिदिएको हो नि त, तपाईँले नै सुनाउनुहुन्थ्यो। हिजो आज हामी त त्यो 4 माना चामलको भात त 7 जना 8 जनाले पुग्छ। अनि त्यो एउटा बासेको भाले खानु त हामीलाई त 5-6 जनै चाहिन्छ। अब पहिलाको जस्तो समय कहाँ छ त हौ बुवा। अब तपाईँले बोकेर 4 दिनमा आउनुभयो, तपाईँ कति दरिलो हुनुहुन्छ, हामी त यस्तो भइसक्यौँ। अब बुवा के गर्नु, अब त्यो हाम्रो साथीहरूले मात्रै चलाउने होइन त्यो सरसामान होइन, मर्दा पर्दा उनीहरू हामी सबैले चलाउने हो। अब म एक्लो छु है भनेर तिमीहरू मात्रै जाऊ है भन्नु पनि अब मेरो नैतिकताले दिएन। त्यही भएर अब म पनि जान्छु भनेको छु कि अब हामी त्यहाँबाट लिएको सामानहरू अब वल्लो गाउँ पल्लो गाउँ बराबरी चलाउने भएकोले गर्दाखेरि अब म पनि सहभागी हुनु पर्यो भनेर के बुवा।
के को चिन्ता मान्ने? बाबु आमा छँदैछ, पिरै नमान्नु।
अझै नसाथी होइन, अरू बेला त चौतारीको ढुङ्गामाथि पल्टिराख्ने मान्छे आज त खटिया त्यहाँ माथि गुन्दीमाथि पल्टिराखिएछ त।
अह अन्तरे, यस्तै पो छ हौ अन्तरे। अब हामी डुल्नु जाँदा बुढीहरूले शङ्का गर्छन्, अब उनीहरू डुल्नु जाँदा चाहिँ कहीँ नजाऊ है, बरु दिनभरि सुतेर बस्छ भन्छन्। जे सुतेर बस्नु चाहिँ पाइएकै छ, के गर्ने, यस्तै छ।
अब यसरी सुतेर आनन्दले खानु पायो भने त राम्रो कुरा हो नि। म त नि त्यो हाम्रो माइलाको थियो आएको थिएँ, माइला घरमा हेरेन छ, कता गएछ केटो?
खै हो आजकल त माइला दाजु त डुलेको डुलेकै पो छ हौ अन्तरे।
ए किन पो?
अब काम छिट्टै बन्ने होला कि,
ए उता हङकङको?
यसो पैसा सैसाको जो यता त्यता होला हौ अन्तरे।
ए अनि यसपालिको हाम्रो यसो योजनाको लागि यतापट्टि के कति उठ्यो हौ?
यता चाहिँ अन्तरे नाच र लारिङ्गे नामलिङ्गे गरेर 22,073 जति उठाइयो।
धेरै पो उठेछ त हौ।
ठिकै उठ्यो।
हाम्रोमा त नाच गर्नु मानेनन्, त्यो कति 11,700 मात्रै पो उठ्यो हाम्रोमा त।
ए ठिकै उठेछ त त्यति पनि।
अब के गरौँ, अब हाम्रो योजना अनुसार त अलिकति बजेट पुग्दैन होला। म हाम्रो गाउँमा चाहिँ अलिक अभियान चलाउनु पर्ला हौ। अब यता त्यत्रो 22,000 भइसकेछ, हाम्रोमा 11,700 मात्रै। म उता अलिअलि उठाउने कोसिस गर्छु नि ल।
होइन नि अन्तरे, अब भर्खर देउसीमा उठाएको, अब नाम त आखिरी भाँडा ल्याउने भनेर नै त उठाइयो होला, अनि फेरि अभियान चलाउँदा त अप्ठ्यारो हुँदैन र।
होइन, म त्यता सम्झाइहाल्छु नि, बुझाउँछु। अब किन अब दाफ्लामा 22,000 उठेछ, हाम्रोमा त आधी मात्रै भयो भनेर त्यहाँ यसो सम्झाइ बुझाइ गर्छु कि म।
ए
अनि हाम्रो यसपालि योजना चाहिँ पुरा गरौँ न हामी।
त्यो त राम्रो कुरा अन्तरे।
त्यसरी नै अभियान चलाइयो भने त ठिकै छ। अब 2-4 दिनमा त सकाइन्छ होला हैन। अनि 2-4 दिनपछि फेरि माइला दाजु पनि तुम्बाको लिन धरान जाने भन्दैछ कि। त्यसो हो भने हामीले सङ्कलन गरेर माइला दाजुलाई दिइहालौँ, उसले सरसामान किनेर जिरीसम्म ल्याइहाल्छ गाडीमा। अनि जिरी ल्याइपुऱ्याएपछि अब हामी 2-4 जना केटाहरू गएर बोकेर ल्याउनु पर्छ नि त।
होइन नि, माइलालाई मात्रै त नपठाउँ होला हौ, किनकि अब दाफ्ला र सिक्देम दुई ठाउँको अब हाम्रो योजना हो। अनि सिक्देमले चाहिँ माइलालाई अराएको जस्तो देखिन्छ कि, अब सिक्देमको त सहभागिता नै नभएको जस्तो देखिन्छ। अब पैसा दिएर मात्रै ठुलो कुरो होइन नि त, होइन? अब खट्नु पर्यो, दुःख हुन्छ, त्यसको लागि सिक्देमबाट चाहिँ म गइदिन्छु नि।
त्यसो भने त झनै राम्रो नि अन्त रे, दुईजना गएपछि त हामीलाई पनि ढुक्क भयो हैन। अब के कसो राम्रो नराम्रो, अब त्यो भाँडा पनि खाल खालको हुन्छ अरे नि अन्त रे, यसो एउटा देखाउटी खाले सस्तो हुन्छ अरे, उचाल्दा अब हल्लुङ गरौँ छान्नु पर्छ अरे कि।
हो नि, त्यही त।
र त्यसो भने चाहिँ राम्रो राम्रो छानेर ल्याउँ है लु।
अब हामीले चलाउने हो, हाम्रोको लागि एकदम दरिलो ल्याउनु पर्छ, बरु होइन महँगो परोस् होइन, तर दलिलो होस्। र त्यसो भए यो उतापट्टि उठेको अलिकति रकम चाहिँ आफू राख्नु न त ल।
ए होइन अन्त रे, त्यसरी हुँदैन नि। अब म भनेको त सहभागी जस्तो मात्रै हो। अब अध्यक्ष महिला दाजु भएको छ, भर्सक महिला दाजुकै हातमा लगाइदिए राम्रो हुन्छ हौ।
ए उसो भए उतै लगाइदिउँ त, म उता पनि उठाएर के कति हुन्छ फेरि अन्तिममा आएर एकैचोटि माइलाको हातमा दिन्छु नि त है।
हुन्छ नि, अब एकछिन यसो बसौँ न।
होइन, म अब अलिक हतार हतार पनि छु कि, अब घरमा अब श्रीमती पनि छैन, माइतीदेखि आएकै छैन, त्यसले गर्दा अलिक हतार छु कि।
ठिकै छ अन्त रे। उसो भने अब आफू हतारमा रहेछ, फेरि एकचोटि महिलाकोतिरैबाट निस्किँदै जाउँ, कतै बुढो आएको छ भने दिइराखौँ, छैन भने पनि आफूले राखिराखौँ।
त्यहाँ दिइराख्छु, छैन भने एकैचोटि बनाएर ल्याउँला।
कुनै टाढोको होइन हामी। अब फेरि त्यो नत्र पछि त्यो अघि आफूले भनेको जस्तै त्यो फेरि आएको सङ्कलनसँग चाहिँ एकमुष्ट पारेर त्यतिखेरै दिँदा पनि भइहाल्छ त।
ल ए हुन्छ हुन्छ ल।
बुवा बुवा एकछिन निस्किनु न हौ, यता काम छ।
के भयो बुवा बुवा किन कराएर आएको?
खै 500 रुपियाँ दिनु न।
होइन त्यसलाई के को पैसा बार बार कहाँबाट पैसा ल्याउनु? पैसाको बोट हो, काम न काज पैसा मागिन्छ, किन चाहियो?
अब त्यत्तिकै चाहियो नि, जिना नि दिनु नि त हौ। कति कराई बस्नुभएको हौ? अब बुढेसकालमा पाल्ने भनेको मै नै हो। अलिक विचार पुर्याउनु है बुवा। अब तपाईँको छोरो नि, तपाईँको छोरोको हाइट जत्तिकै लेभल पनि बढ्दैछ। अब 1-2 महिनामा त बुवा तपाईँको छोरो नि करोडौँमा खेल्छ। त्यसपछि त बुवाले नि सुती सुती खाँदा पनि हुन्छ, आकाशको जुन तारा यस्तोरी हेर्दै खाँदा पनि हुन्छ। हे त्यस्तो नाथे कुरा के गर्नु हौ, खस्रे भ्याकुता हुन्छ नि यस्तो फुलिन्छ नि छुँदाखेरि, हो त्यस्तै यत्रो भुँडी फुलिने गरी खाँदा पनि भइगयो।
बुवा गफ नलगा, नदेखेको होइन तँलाई। पैसा माग्छ, पैसा नभएको बेलामा। ल 1000 छ, 500 रुपियाँ फिर्ताले नमाज नि यहाँ 500 मलाई खुरुक्क चाहिन्छ।
ल ल,
कोनी कोनी म विचार गर्दैछु, कस कसको पछि लाग्दैछस्, कसको कुराहरू सुन्दैछस्, म विचार मात्रै गर्दैछु। भोलि पर्सि नि केही कुरो आइलाग्यो भने नि अप्ठ्यारो पर्ला, आफै विचार गर।
उहिले तपाईँहरूको जमाना जस्तो हो र यस्तो टाइपको पढे लेखेको मान्छेको फाल्टै हुन्छ नि, कमाउने तरिका फाल्टो हुन्छ, हामी फाल्टै तरिकाको बुद्धि लाउँछौँ। तपाईँको छोरोलाई नि माथिल्लो स्तरदेखि नि निमन्त्रणा आएको छ, अब 1-2 महिना मात्रै छ बाँकी। ल माला त छ।
हौ गोगुने, कहाँ पो हिँडिस् हौ हिरो भएर?
ड्रेस हेरेर भन्नु न हौ दिदी, म कहाँ जाने थाहा पाउनुहुन्न
अनि कसरी तेरो लुगा हेरेर चाहिँ म थाहा पाउनु हौ कहाँ गएको भनेर?
दिदी। ब्याजीमा पैसा लिने मान्छे कोही छैन यहाँ गाउँमा। अब एक दुई दिनमा म मालामाल हुँदैछु होइन, त्यसपछि त दिदी 100 कुरा दुईले डेङ्की डेङ पैसा दिने हो म त।
होइन हौ, त त मन्त्री पो हुनु आँटिस क्या हौ।
भविष्यमा हुन पनि सक्छु, तर अहिले चाहिँ दिदी एकदम राम्रो अफर पाएको छु क्या मैले।
बस्न हौ चुप लागेर।
घुम्ने कुर्सी निकाल्नु दिदी, बसिहाल्छु त म।
यसो तेरो अनुहार हेर्दा पनि घुम्ने कुर्सीमा बस्ने जस्तै छेस्। आइज नबोली बस यहाँ।
घुम्ने कुर्सी ल्याउनु भन्दैछु त। हे म लागेँ।
होइन, कहाँ गएको? यहाँ जान्छु पनि भन्दैन, त्यहाँ जान्छु पनि भन्दैनस्। नयाँ लुगा लगाउँदा कसरी थाहा पाउनु हौ मैले?
तपाईँको भाइ नि दिदी उच्च स्तरको मान्छेसँग नि हात मिलाउन जाँदैछ।
साह्रै साह्रै चाहिँ म पत्याउँदिनँ है।
पत्याउनु किन पत्याउनु, अब एक दुई दिनमा दिदी गोगुनेको गोजीमा पनि पैसा, हातमा पनि पैसा, यता हातमा पनि पैसा, ताल पऱ्यो भने यहाँ पनि पैसा, झन्डै खस्यो यहाँ पनि पैसा ट्याप्पै। अनि त्यसपछि त फेरि खै खै गोगुने 3-4 हजार सापटी देऊ त भन्न पाइँदैन नि फेरि।
दाजु टाढै लाग्नुभयो?
यहाँ मास्तिर हिँडेको केटा, घरमै छस् त, कहीँ गएनस् आज?
घरमै हो दाजु, आज साह्रै कहीँ जाने जाँगर चलेकै छैन हौ।
जानु पनि जाँगर चल्नुपर्छ नि।
लु बस्नु है दाजु यहाँ। आल्याम युवा।
भात खाइस् केटा?
अँ दाजु अघि खाइसकेको नि।
अनि तेरो ओठ त फुस्रो छ त, भातै नखाएको जस्तो।
ए होइन नि दाजु, अघि नै खाएको।
को नि आइज ढाँटिस होला।
अब
साँच्चै म त नि केटा
अँ दाजु,
एउटा काम परेर पो घुमिहिँडेको त,
के काम दाजु?
घर सरेको साह्रै दुःख पाएँ हौ केटा, त्यही भएर एक पाथी चामल पो सहयोग उठाइँदैछु। लु केटा, तैँले पनि एक पाथी चामल सहयोग दिनु पर्यो, आलो पालो गर्नुपर्छ।
ला दाजु, अनि म त चामलै पो छैन त, त्यही अलिकति धान छ, कुटेको पनि छुइनँ, त्यही धान भए पनि के आधी लानु न त दाजु, बिहान पनि पो भातै खाएन।
तैँले जति कुरा लुकाउँदैछस् नि मलाई ढाँट्नु सक्दैनस् केटा। मलाई जति ढाँट्ने कोसिस गरे पनि तेरो अनुहारमा सबै देखिँदैछ। तेरो जस्तो दुःख मैले उहिले भोगिसकेको हो के, त्यही भएर यो चामल तँलाई नै ल्याइदिएको।
होइन पर्दैन दाजु, अब तपाईँसँग पनि छ कि छैन होइन, त्यो अलिकति धान छ ऊ कुटेर खाइहाल्छ नि दाजु, ऊ घामै लागेको छैन र पो।
ल राख,
अब तपाईँ पनि भर्खर सर्नुभएको, तपाईँसँग पनि छैन होला नि दाजु।
राख्न तँलाई नै ल्याइदिएको हो केटा, तेरो दुःख बुझ्छु। दुःख लुकाएर लुक्दैन केटा।
अनि राख्नु त दाजु।
दुःख लुकाएर लुक्दैन के केटा, त्यही भएर दुःख भनेको खुलेर सामना गर्नुपर्छ।
अब के गर्नु हो दाजु, राख भन्नुहुन्छ, लु राखेँ है उसो भने।
ल मान्छेले आफूलाई दुःख पर्दा हैन पिर मानेर बस्नुभन्दा पनि खुलेर सामना गर्न सिक्नुपर्छ केटा। यो गाउँमा को बिरानो छ र सबै आफ्नै आफ्नो छ। मलाई यस्तो समस्या पर्यो, यस्तो छैन, चामल छैन, के छैन भनेर आउनु पर्यो नि, भन्नु पर्यो, अनि पो थाहा हुन्छ त। अब सबैले घर घरमा आएर हेर्ने कुरा हुँदैन। मान्छेले त अब खेतला गोठला गरेर भए पनि खाँदैछ भन्ने सम्झिन्छ नि। तर अब घरभित्र मुसारोको कसैले देख्दैन। के केटा मैले यस्तो पहिल्यै बेहोरिसकेको हो, त्यसले गर्दा अप्ठ्यारो नमान्नु है। आइन्दा त्यो यस्तो परेको बेला भन्, भोक भोकै खाली आन्द्रा बसेर हुँदैन, आफैलाई नै घाटा लाग्छ, आफ्नै तागत घट्छ, खाएको जस्तो हुँदैन।
के गर्नु हो दाजु, कतिलाई अब कति दुःख पनि देखाउनु, कसलाई बिसाउनु र। अब दुःख त छ नि, अब जहिले तहिले भन्दै हिँड्दा पनि अप्ठ्यारो लाग्छ।
अब एउटा जन छस्, धेरै छैन हैन। अब यताउता गरेर भए पनि खानुपर्छ बिहान बेलुका त, अघाउन्जेल खानुपर्छ। खाएको र नखाएको मिल्दैन नि केटा, त्यो अप्ठ्यारो मानेर हुँदैन। हाम्रै गाउँठाउँ हो, हामी सबै पहिला एउटै परिवारबाट छुट्टिएको, टाढोको छैन नि। ल है केटा, राम्ररी पकाएर खाइहाल, भोक भोकै नबस।
ए हुन्छ दाजु, ल अब केही नखाइ जानुहुने अब तपाईँ पनि।
म गएँ। के खानु हो केटा, अब भर्खर भात खाएर हिँडेको, अनि के खानु र?
ल ल दाजु त्यसो भने।
ल
के साह्रो धुलो हौ, धुलोले गर्दा उपियाँ उपियाँ। कुरो पनि कहाँबाट आएछ, यसमा पनि धुलै धुलो छ। धुलै धुलो लागेछ। खोइ त अनि खाली हात आयौ त, कि सकिएछ पो?
सबै चामल उस्तै हो,
कहाँ सबै चामल उस्तै हुनु हौ, बासमती भनेको बासमती हो नि। झन् अलिअलि गर्दै पकाएर भात खुवाउँ भनेको त।
अनि भोलि पर्सि साठी खाँदा पनि हुन्छ होला त नि, अहिले चाहिन्छ नि।
हुन त हुन्छ नि, तर मक मक बास्ना आउने गरी पकाइ खाने मन थियो। अनि खै त लगेको चामल चाहिँ?
माथि यो कुमार पो भोकै बसेको रहेछ र त्यसलाई पो दिइराखेर यतै फर्क्यो म त।
ला बरु त्यो चामल चाहिँ साटेर लिएको भए हुन्थ्यो नि त नि, बरु घिउ कुमारलाई धानै दिएको भए हुन्थ्यो।
अनि घिउ कुमारले चाहिँ धानै खान्छ नि।
र पनि अनि ऊ त लाठे मान्छे हो नि त नि, उसले त ढेकीमा डङ डङ कुटेर पकाइ खानु सक्थ्यो त, आफूलाई यहाँनिर धान कुट्नु कम्ती साह्रो पर्दैन।
अब यतिखेरै हो उसको उमेर खाउँ खाउँ लाउँ लाउँ भन्ने, यही बेला खानु पाएको छैन बिचराले, अनि कहाँ कुटेर खा भन्नु धान दिएर। माया लाग्यो चामलै दिइराख्यो, बोरैसँग दिइराख्यो।
ए
काकी, ए काकी, ए घरै हुनुहुन्छ?
हजुर। घरमै छु त। अनि होइन, कहिले नआउने नानी पो आउनुभएछ मास्टर।
हजुर काकी, म त
के काम थियो कि? यी
काकी अलिक कामै पो भएर आएँ हो म त।
के काम पर्यो होला?
यो अस्ति हामी तिहारमा देउसी खेलेको थियौँ कि, अनि त्यो देउसी खेलेको पैसाले चाहिँ दाफ्ला र हामी यहाँ सिक्तेमको मिलेर चाहिँ सामान किन्नु है, अब यो हाम्रो लोक कार्यहरू हुन्छ त्यतिखेर चलाउनुको लागि भनेर सल्लाह भएको थियो हाम्रो।
हजुर।
अलिक हाम्रो पैसा कम भएछ कि काकी, दाफ्लाको हाम्रो साथीहरूको भन्दा, अनि हिसाब गर्दाखेरि पुगेन।
हजुर।
अनि यसो गाउँ डुल्दैछु हौ काकी, यसो कति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ कि भनेर आएको नि।
अब के गर्नु, अब धेरै त सक्दिनँ, अलिअलि अब जे सक्दो सहयोग गर्दा हुन्छ होला नि होइन?
काकी हो नि, अब कति सक्नुहुन्छ सहयोग भन्ने कुरा यति नै हुनुपर्छ भन्ने होइन, सो इच्छाले।
अन्त अब धेरै सक्छु भन्दा नि अब आफ्नो स्थिति नि छैन त्यति, अब के गर्नु।
होइन काकी, तपाईँ हामी सबै उस्तै हो, आफ्नो सो इच्छाले दिने हो।
अन्त हजुर
अब पोहोर हाम्रोमा सामान नआउँदा त्यो हम्फुक्से कान्छाको बिहामा हामीले संसारीबाट होइन त्यो भाँडाकुँडा ल्यायौँ, कति दुःख भयो।
हजुर।
त्यो पनि केटाहरू यसो जिस्किँदाखेरि भान्सा डेरामा त्यो भाँडा कुच्चिएछ, डल्लै पैसा तिर्नु लाग्यो।
अन्त ए अजबलेको त्यस्तै हुन्छ, अब अलिक खाएपछि त्यस्तै गर्छन् होइन, अब के र।
त्यस्तो हुन्छ अरू गर्दा पनि। अन्त पो अनि अब साह्रै दुःख हुन्छ। बरु हाम्रो वल्लो गाउँ पल्लो गाउँको मिलेर यसपालि चाहिँ किन्नु है भनेको छौँ कि काकी, अनि त्यही भएर पो डुल्दैछु।
ए अब ठिकै छ नि, अब जे सक्दो यसो दिउँला न।
हजुर हुन्छ नि काकी, हुन्छ। जे होस् गाउँघरकोहरूले कुरा बुझ्नुहुन्छ सबैले। अब अलिअलि अलिअलि गरेर त।
नानी अब के गर्नु, यस्तै छ, अब यति नै सके, अब यति नै होला।
ए हुन्छ काकी,
मन त थियो नि, के गर्नु अब यस्तै छ।
होइन ठिकै छ नि काकी। 150, 220, 30 भनेपछि 250 काकी।
हजुर।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ
अब यो हाम्रो सामान हामी एक दिन अब तलतिर धरानतिर झर्छौँ, अनि लिएर टक्क उद्घाटन गर्नुपर्छ है काकी, मजाले सबै भेला हुनुपर्छ।
हुन्छ हुन्छ। अब त्यो यसो खबर चाहिँ गर्नुहुन्छ होला नि अब मास्टर नानीहरूले।
हजुर खबर गर्छौँ हामी, खबर गरेर मजाले उद्घाटन गरेर रमाइलो गर्नुपर्छ है काकी।
अन्त
ल ल म लाग्छु ल काकी।
हुन्छ हुन्छ।
हस् सेवारो,
ल अब के गर्नु।
धेरै सहयोग गर्नुभयो, धन्यवाद ल काकी। अब फेरि तल्लो घरतिर पनि जानु छ कि, म गएँ ल। हस् हस्
नानी मैले यति मात्रै सकेँ।
हस्, हुन्छ नि निनी, कति पो सहयोग गर्नुभयो नि, म गन्छु। ए 50, 60, 70, 80, 90, 100, 110 गर्नुभएको नि नि।
अँ नानी।
ल है निनी, धेरै धेरै धन्यवाद। अब हाम्रो यो मालसामान किन्ने हाम्रो यो कार्यक्रममा तपाईँ पनि सहभागी भइदिनु भयो, धन्यवाद धेरै धेरै। अब म अनि हाम्रो माइला नासपातीहरू उता मिलेर हामी एक दिन धरान जान्छौँ, अनि यो सारसामान सबै किनेर ल्याउँछौँ, अनि सिक्देम अनि दाफ्लाको मान्छे भेला भएर यो हाम्रो सामानको उद्घाटन गरेर मजाले रमाइलो गर्नुपर्छ है निनी। ल
हुन्छ नानी, अब म पनि बजार जानु आतुरी छु। अब तपाईँहरूलाई पनि ढिलो भयो होला, मैले यति मात्रै दिनु सकेँ है नानी।
होइन ठिक छ निनी, यो सहयोग भन्ने कुरा नि यति नै भन्नुपर्छ भन्ने होइन क्या, आफ्नो सो इच्छाले दिने हो। तपाईँ यसमा सहभागी भइदिनु, यति भए पनि सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ल नि मैले तपाईँले पो अल्मलाइदिएँ कि बजार जानुलाई तयार हुनुभएको रहेछ। ल निनी म पनि लाग्छु ल, फेरि अब अरू ठाउँतिर पनि डुल्नु छ कि है।
अँ नानी। हुन्छ नानी। हुन्छ नानी।
ल हस् निनी, हस्। ल हाम्रो निनीले पनि 110 गर्नुभयो।
होइन, हाम्रो आमा के साह्रो जहिले पनि टोलै मात्रै राख्नुहुन्छ त हौ। यसो खाजापानी खानाहरू चाहिँ टाइममा खाँदै हुनुहुन्छ कि हुनुहुन्न हौ?
होइन किन खान्न त, कहाँ गएर आइस? आउँछ यहाँ टोलेर बसेको नै हौ, के के सम्झेर। अब कहाँ जान्छस् जान्छस्, ऊ बाटिन त पकाइराखेको छु, रुच्दैन। अनि अब आउँछस् त खानु कि भन्दै बस्छु। ती कहाँ गएर आइस, किन कहाँ गएको थिइस् कोनि?
अनि अब यसो खर्चपात पनि त जोड गर्नु पऱ्यो नि हौ आमा।
अब बाबुको पनि स्वास्थ्यमा सुधार हुँदैछ अरे, अब 2-4 दिनमा लिनु जान्छु। अनि अब मेरो पनि टुङ्गो छैन, कुन बेला फ्याट्टै हिँड्नुपर्ने हो। तपाईँहरू यहाँ सँगै बस्नुभयो भने त मलाई पनि ढुक्क हुन्छ नि त हौ।
ढुक्कै त ढुक्कै हुन्छौँ। तेरो दाजु भाउजू पनि यसो भनेर यो घर ठुलो भएर अटेनन्, अङ्गान घरले अटेनन्। त्यो जस्तै अब ठुलो भइस् बढिस्, लु अब तेरो लागि यो घर पनि सबै साँघुरो हुनु थाल्यो। अब तेरो बाउ र म त नानी डाँडाको जुन घाम भइसक्यौँ, अब अस्ताउने बेला भयो, तँ आफै जान, अब त सानो छैनस्, ठुलो भइस्, जे गर।
आमा कस्तो कुरा गर्नुहुन्छ हौ, किन नबुझेको हौ? अब म हङकङ नगई हुन्छ त? ऋणमाथि ऋण थपिएको छ, अब यहाँको आइस्ताले त एक छेउ पनि भ्याउँदैन। अनि अब दाजु बोली आउँछ भन्नु मात्रै हो, मूर्ति जस्तो छ, व्यवहार सबको भाउजूको हातमा छ। अब मैले ढोगेर हुन्छ कि लम्पसार परेर हुन्छ कि हङकङ नगई अरू उपाय नै छैन आमा। अब यत्रो ऋणहरू तिर्नुपर्ने छ, मेरो पनि कति सपनाहरू छ नि आमा। मान्छेको जुनी एक बारको हो, बाबुआमालाई यही जुनीमा चाहिँ भने जस्तो ठाउँहरूमा घुमाउनु पाऊँ, भने जस्तो लाउनु खुवाउनु दिनु सकौँ, मेरो कति रहरहरू छ नि। अब मैले यहीँ मात्रै बसेर त अब कसरी हुन्छ आमा, लु भन्नु त। मेरो इच्छाहरू कति छन् नि आमा, पुरा गर्नु दिनुहोस् न
मान्छेले हात्ती चढ्यो भन्दैमा धुरी चढ्नु मिल्दैन मैला। सुन एउटा कुरा, अब तेरो भाग्यमा के लेखेको छ तेरो भाग्य जाग्य मात्रै गर्नु, अब के गर्नु भनेकोहरू सुनेनौ। जहाँ जान्छु भन्छ, जहाँ गर्छु भन्छ, चिताएको पुगोस् गरोस्, लु के गर्नु चाहना छ सम्पूर्ण गर्नु।
आमा। अनि भाग्यमा छ भनेर डोकोमा दुध दुहुँदा अडिन्छ? भाग्य भनेको त नि यो भगवान्ले हामीलाई दिएको छैन, हात खुट्टा आँखा नाक मुख दिमाग, यो सबै चिजलाई चाहिँ प्रयोग गरेर कर्मले चाहिँ सिँगार्नुपर्छ, अनि पो भाग्य बन्छ त हौ। हो यसरी हाँस्नु न। अब छोरो छँदैछु त हौ तपाईँको, भाउजूलाई यहाँ भनिरहेको छु जसरी पनि आइडी हुन्छ भनेको छ होइन? गएपछि त आमा हाम्रो दुःखको दिन त सक्यो त।
ल दाइ, यो एरियामा नि यो जतिको नम्बर 1 होटल कतै छैन। सिकुटीहरू पाक्दैछ होइन, दामी छ।
ए हो, ल त्यसो भने यो खोलौँ न त, के को लागि?
खोलिदिउँ लिइहाल्नु नि त।
मेरो चाहिँ दिउँसो खाने बानी छैन भाइ, थोरै बाहिर खाने भएर मात्रै हो, यति मात्रै है।
हजुर
भरे बेलुका खाउँला नि ल, थोरै यति बस, साथी कम्पनी मात्रै दिने हो।
दाइ त त्यत्तिकै खानु मान्नु
होइन दिउँसो मात्रै हो, राति त चल्छ, दिउँसो चाहिँ बानी छैन,
ए भरे बेलुकी चाहिँ
बेलुका खाउँला नि भाइ, के छ अलि हाल नि,
बियरमै पो पौडी खेल्नुपर्छ क्या हो भरे बेलुकी।
काम चाहिँ होस् न। ल सुर्सन,
ल सुरु गरौँ।
यसो
चियर्स।
ल,
अनि दाइ हाम्रो टेन्डर पास भइसक्यो?
टेन्डरहरू भाइ सब फिक्स भइसक्यो, मात्र काम बाँकी भनेको गाउँलेहरूको सहमति जुटाउनु, त्यो जुटाउने काम चाहिँ तिम्रो है। ठिक छ
यो रोड आयो भने चाहिँ भाइ यहाँको ढुङ्गा माटो रुख बिरुवाहरू सबै बिक्री हुन्छ। त्यसैले यो रोड चाहिँ हामीले ल्याउनु जरुरत छ।
भाइ। त्यति मात्रै होइन क्या, रोड आएपछि तिम्रो भित्रभित्रको बारीहरू पनि घडेरी बन्छ, घडेरी बनेपछि त तिम्रो 100को माल लाखमा बिक्छ नि त। अनि त्यो घडेरी बनेपछि त्यहाँनिर एउटा पसलहरू गरेर पनि व्यवसाय गर्न सकिन्छ, हो कि होइन? त्यसैले बाटो ल्याउनु एकदम जरुरी छ भाइ।
हैट गोगने भाइ, म पनि अफिस छोडेर दाइहरूसँग यसो पेटी ठेक्का पाइन्छ कि भनेर आइरहेछु। लाइसेन्सको लागि दाइहरूसँग कुरा राखिसकेको छु।
बाटोघाटो आएपछि नि भाइ मान्छे विकास हुन्छ, मान्छेको लाइफस्टाइल चेन्ज हुन्छ।
अनि दाइ यो हामीले दुःख गरे बापत यसो खर्च पानीको व्यवस्था पनि पर्छ।
हैत्तेरिका भाइ, त्यसको लागि चिन्ता नगर न, काम सुरु भएपछि तिम्रो एकाउन्टमा पैसा जम्मा भइहाल्छ नि। दाइ पार्टीहरूसँग काम गर्दा त्यस्तो हुँदैन क्या।
यो कुरा चाहिँ नि दाइ गाउँमा पनि राख्नुपर्ने हुन्छ, सबै समाज भेला पारेर होइन।
हो
गाउँको मान्छेलाई मनाउने जिम्मा दाइ मेरो।
ल ठिक छ भाइ, गाउँमा काम गर्ने वातावरण सहज बनाउने जिम्मा चाहिँ तिमीले लिनु पर्यो। बाँकी कुराहरूमा दाइ छँदैछ ढुक्क हो, टेन्सन नलेऊ, त्यति चाहिँ काम तिम्रो जिम्मा भयो है त। ल ठिक छ।
खै त भाइ, सिक्युरिटी त आएन त, बियर पनि मगाउँ दुई चारवटा।
हवस् आउने होइन, के साह्रो ढिलो गरेको हौ? राँगै मलेर पो सुकाएर पो सुकुटी ल्याउनु आँट्नु हो क्या हो?
होइन, मैले यत्रो लिपेर आइसकिसकेँ, के मूर्ति जस्तो नबोली बसेको त?
अब बोल्दा पनि धेर बोल्छौ भन्छौ, नबोल्दा पनि मूर्ति जस्तो भन्छौ। देखेनस् ओखर पाङ्रा मुखमा यत्रो चबाइरहेको छु।
तिमी पनि साह्रै प्यार प्यार बोल्छौ हौ। छलफलमा त सबैसँग मिल्ने कुरा पो गर्नुपर्छ त। अब सबै गाउँको मान्छेहरूले बाटो आएको राम्रै हो भन्छन्। धेरै जिद्दी नगर है, एक्लै ढेँडी हुन्छौ नि।
म विकास विरोधी हो र? पहिला पनि बाटै बाटो ल्याउने भनेरै बाटो रोकिएको, त्यहाँ चौतारा बर पिपल मासिन्छ भनेर। के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने तैँले मलाई सम्झाइ बस्नु पर्दैन, बुझिस्?
तिमी पनि त्यस्तो अकडो कुरा चाहिँ नगर है, फेद नटुप्पाको। होइन, सबै मरेको ठाउँमा हामी पनि मर्नुपर्छ नि।
यहाँ सुन, बाँस खुर्केर तामा हुँदैन, तामा पनि ननुई बाँस बन्दैन, बुझिस्? हामीलाई मौलिकता र विकास दुइटै चाहिन्छ। त्यो मौलिकता मासेर आएको विकास होइन, विनाश हो, बुझिस् नि? यी मेरो आँखा हेर, चिम्सो छैन हो, यो मेरो पहिचान हो, बुझिस्? म कसैसँग हट्नेवाला छुइनँ, डराउनेवाला पनि छुइनँ।
बाटोको पुच्छर ढुङ्ग्रोमा राख्यो, बाङ्गोको बाङ्गै, एक्लै भ्यागुता जस्तो बुरुक बुरुक उफ्रेको छ भनेको सुन्ने। होइन, के साह्रो जिद्दी मान्छे हौ त, छक्कै पर्छु।
ए तँ त आइस पो, खाजा पो ल्याइदिन्छु है भनेको त, तँ पो यता आइस त, के बिरामी पो भइस्?
के को बिरामी हुनु हौ दिदी, माथि भेलामा जानु परेन अनि।
अनि 5 बजीसम्म त गर्नु नि हौ, तोरी छोड्नु ढिलो भइसक्यो, बेला बितिसक्यो।
त्यहाँ अलिकति मात्रै छ हौ, भोलि बिहान भए पनि पर्सि बिहान भए पनि त्यहाँ डुडे गाँसिदिइहाल्छु नि। अनि अब त्यहाँ नजाँदा पनि सबै भेला हुनुपर्ने भन्छ, अब गएन भने पनि आएन भन्छ होला। अनि तपाईँलाई पनि त भनेको होला नि, तपाईँ पनि हिँड्नु नि बरु।
म त के गर्नु जानु हौ घिउकुमार, म त 2-4 दिनको लागि मात्र पो बसेको त, मैले गएर पनि त्यहाँ के गर्नु र? बोल्ने अधिकार छैन, तेरो पो घर छ जग्गा छ, मेरो के छ र? तँ पो बोल्नु पाउँछेस् त।
के को त्यस्तो कुरा गर्नुहुन्छ हौ दिदी? म त उहिलेदेखि अब यही गाउँमा बसियो, पर्म अर्म खेलियो, खेतला गोठला गरियो, सँगै हिँडियो, त्यही भएर होला म त तपाईँ त पराई जस्तो लाग्दैन है, आफ्नो दिदी जस्तो लाग्छ। त्यही मेरो 6-7 घरा बारीमा एक घरा तपाईँलाई दिन्छु, त्यहीँ अनि घर बनाएर बस्नु नि, कहीँ नजानु है दिदी।
ल ल घिउकुमार, लु तेरो कुरा चाहिँ माङकै कानमा पुगोस् ल। ल ल नबाजी छलफल गर है।
किन बाँच्नु हो दिदी बित्थामा, म त अब कुरा पनि बुझ्दिनँ साह्रै, अब जे भन्छ त्यही सुन्दै ल ल भन्दै बस्छु नि।
लु गएँ ह दिदी, म भोलि बिहान भए पनि पर्सि भए पनि खनिदिन्छु है त्यो अलिकति बोको ल।
ल ल खनिदिनु चाहिँ खनिदिइहाल है, ढिलो भइसक्यो।
ल।
ल।
खोइ त तपाईँहरूबाट केही कुरो आएन त।
खै पहिला पनि दोधारमा थियौँ, अहिले पनि दोधारमा छौँ, कसो पो गरौँ?
विकास गर्ने कुरो त पहिला पनि थियो, तर त्यतिखेर चाहिँ अब विकास गर्ने भन्दा पनि आफ्नो मौलिकता जोगाउने बेसी थिए। अहिले चाहिँ तल्लो पुस्ताको भाइहरू हुर्किसकेपछि विकास गर्ने धेरै निस्के र मौलिकता जोगाउने थोरै छन्। अब कसरी विकास गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउनुपर्छ।
लु नानीहरू यतिजना जम्मा भएको छौ, अस्ति जस्तो चाहिँ बाजो किचुङघात नगर्नु, जस्तो भए पनि मिलिजुली गर्नु सरसल्लाहले आएको राम्रो कि नआएको राम्रो आफै तपाईँहरूले छलफल गरिदिनु है।
तुम्मा पनि हेर्नु न, जसरी भए नि रोड त ल्याउनु पर्छ नि हौ। अब कहाँ उहिलेको जमाना जस्तो 3 दिन 4 दिन लाएर चाहिँ यहाँ भारी बोकेर खानु कसले सक्छ हौ अहिलेको जमानामा? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, ढुङ्गे युगको कुरा गर्नुहुन्छ।
औ त्यस्तो भनेर कहाँ हुन्छ हौ, यहाँ यत्रो गाउँ समाज भेला भइएको छ, सबै राम्रो गरेर गर्नुपर्छ नि हौ। अब भोलि पर्सि मर्दा पर्दा चाहिने भनेको हामीलाई गाउँ समाज नै हो। कहाँ मन दुखाएर गर्ने हो त्यस्तो कुरा भनेको? सबै गाउँ समाज बसेर सबैको कुरा राम्ररी सुनेर मात्रै निचोड निकाल्नुपर्छ है।
विकासको कुरामा मन दुखाउने नदुखाउने भन्ने हुँदैन, हामी सबैलाई विकास चाहिन्छ। विकासकै कारणले गर्दाखेरि अहिले हामी सहरतिर बसोबास गर्नु परेको छ। अहिले यही विकासकै लागि भनेर गाउँठाउँमा आएको छौँ। यो हाम्रो ठुलो अवसर पनि हो। यो अवसर चाहिँ गुम्यो भने हामी सबैको लागि ठुलो दुर्भाग्य हुन सक्छ।
विकास भनेको विकास नै हो, विकासले नै देश समृद्धि बन्छ। हिजो अस्ति टेलिफोन पनि मैले नै लिएर जोडिदिएको, त्यो पनि एउटा विकास नै हो। अहिले पहिला जस्तो चिठी लेखिराख्नु पनि पर्दैन, सन्चो बिसन्चो सबै फोनबाटै भइहाल्छ।
अब विकासको कुरा चलिरहँदा विकासकै कुरा गरौँ न होइन। विदेशतिर अब बिजुलीबाट चल्ने रेल गाडीहरू बनाइसक्यो होइन। अनि अब अस्ति भर्खर विकासको कुरा गर्दाखेरि यहाँ भाइले यहाँ फोन जोडिदिनु भएको थियो नि त। त्यो तारवाला फोनको पनि जमाना जाँदैछ अब। विदेशतिर गोजी गोजीमा फोन बोकेर हिँड्छन् तिनीहरू। मौलिकता त सबैलाई चाहिन्छ, मौलिकताको माया सबैलाई लाग्छ, तर के गर्नु, मौलिकता मात्रै हेरेर पनि भएन नि त, विकास त चाहियो। विकासलाई पहिलो प्राथमिकता दिँदै मौलिकतालाई पनि अलिकति ध्यानमा राखेर अघि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कुनि, मेरो विचार चाहिँ त्यही छ।
अनि घिउकुमारलाई कस्तो लाग्यो, बोलेनस् त?
ठिक छ दाजु, म त अब के गर्दा राम्रो के गर्दा नराम्रो, म त त्यति बोल्नु पनि जान्दिनँ होइन।
कुरो भनेको यसो हो, पर अब बोल्दै लाँदा पनि विकास विरोधी देखिन्छु होइन। बाउबाजे पुर्खाहरू बिना हामी आइएन, कोही आयौँ न। बाबु बाजेको इतिहास, हाम्रो पहिचान, मौलिकता जोगाउनु भनेको चाहिँ हाम्रो कर्तव्य जस्तो लाग्छ मलाई चाहिँ। बाउबाजेहरूकै नाममा बनाएको चौतरा, उनीहरूकै नाममा रोपेको बरपिपल, अब तिनीहरूलाई मासेर भत्काएर आएको विकासले के विकास मान्नु हो? अलिकति तलतिर मासतिरबाट यसो गरेर लानु सकिन्छ। त्यो सबै कुरो सल्लाह त हो। कुनै पनि समुदायमा कुनै पनि मान्छेको मौलिकता मास्यो भने, पहिचान मास्यो भने त्यसको अर्थ रहँदैन। पहिलाको कुरा पनि त्यही हो। त्यो चौतरा र बरपिपल ढाल्नु हुँदैन, भत्काउनु हुँदैन भनेर नै तलतिर मास्तिरबाट ल्याउनु पर्छ भन्दाखेरि सिधा ल्याउने भएर नै नमिलेको हो नि त पहिला पनि कुरा। कसैको मौलिकता, पहिचान, संस्कार संस्कृति मासियो भने मान्छे बौलाउँछ, रिसले आगो हुन्छ, पानी हुन्छ। अनि आगो र पानी भएपछि के हुन्छ? आगोले जल्न सकिन्छ हैन, पानीमा डुब्न सकिन्छ, समुद्रमा छाल आउन सक्छ। त्यसैले गर्दाखेरि म चाहिँ यसमा सहमति छुइनँ। अब भए हुन्छ, नभए हुँदैन। पहिला नहुँदा पनि ठिकै थियो। त्यसरी जबरजस्ती ल्याउने कुरा हो भने सहमतिमा छैन भने चाहिँ म मान्दिनँ हैन। भोलि पर्सि हामी बिचमा नराम्रो नहोस् है, म चाहिँ यति नै भने।
एउटा हुटिट्याउले सागर थाम्छ? थाम्दैन। रोड त एनी how आउँछ आउँछ आउँछ।
रोड त आउनु परिगयो नि भाइ, आउँछ नि। तर नि अब यो हाम्रो नासपाती अलिक साथी मसँगै पढेको हो कि, हुनु चाहिँ अलिक अकर अकर टाइपको छ कि। हुनु त उसको कुरा पनि ठिक ठिकै नै हो। अब ऊ चाहिँ एकदमै यो संस्कार संस्कृतिमा चाहिँ एकदमै गहिरेर लागेको मान्छे हो कि, त्यही भएर उसले चाहिँ यो मौलिकताहरूलाई अनि यो आफ्नो संस्कार संस्कृतिमा चाहिँ ज्यानै दिनु खोज्छ कि। विकास गर्दाखेरि यस्तो कुरालाई पनि ध्यान चाहिँ दिनै पर्छ हामीले। हुनु त पहिला पनि यही कुराले गर्दाखेरि नै हाम्रो रोड नआएर यत्रो समय बित्यो। म पनि सिक्देमदेखि संसारी कुद्दै कुदेकै छु। रोड आएको भनेदेखि त फ्यार्रै गाडीमा चढेर जान्थेँ होला, अलिकति समय त बस्थ्यो, तर के गर्ने, अब फेरि पनि आएको छ। यसपालि चाहिँ हामी सबै कुरालाई ब्यालेन्स गरेर लगेर हामीले जसरी हुन्छ, अब जस्तै त्यो चौतारालाई अलिकति तल माथिबाट गरेर हुन्छ कि होइन, अनि त्यो बरलाई अलिकति संरक्षण गरेर होइन, रोड अलिक बरभन्दा तलबाट अथवा मास्तिरबाट लगेर सम्भावना हुन्छ भने ती कुराहरूलाई गरेर हामीले यसपालिको योजना चाहिँ जसरी पनि सफल पार्नुपर्छ। अब सम्भवै छैन भनेदेखि त त्यो एउटै बरको कारणले, एउटै चौताराको कारणले त विकास त रोक्नु भएन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि अब हाम्रो नासपातीको पनि मन रहने गरी, नासपाती त एउटा प्रतिनिधि मात्रै हो, गाउँमा धेरैजना छन् त होइन, हाम्रो समाजमा त्यस्ता मान्छेहरू धेरैजना छन्, उहाँहरूको पनि त्यो चाहनालाई तिरस्कार नगरिकन सकभर ब्यालेन्स गरेर लैजाउँ न। अब पहिला पनि हाम्रो यस्तै कुराले गर्दा हाम्रो योजना कल्याप्स भएको हो होइन। अब यसपालि पनि यहाँ सरले भन्दै हुनुहुन्छ, यसपालि पनि यो योजना सफल भएन भने त हाम्रो दुर्भाग्य हुन्छ भनेर। साँच्ची नै अर्को पटक फेरि योजना आइदिएन भने त हाम्रो साँच्ची नैको दुर्भाग्य पो हुन्छ त हाम्रो त। कहिले योजना पर्दैन भने त के गर्नु होइन।
सरको कुरा सुनेर एकदम खुसी लाग्यो। जस यो गाउँमा सर जतिको बुद्धिजीवी मान्छे व्यक्तित्व हुनुहुँदो रहेछ। यो समस्याको समाधानको लागि चाहिँ हजुरले नै लिडरसिप गरिदिनु भयो भने चाहिँ हामीलाई काम गर्नु सजिलो हुन्थ्यो, सायद विकास पनि हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ। हजुरको के छ विचार हजुरलाई?
अब मलाई यसो अलिकति जान्ने बुझ्ने देख्नुभयो, त्यसको लागि धन्यवाद। हुनु त सिक्देम अनि यो हाम्रो कोबेकमा मैले भनेको कुराहरू त्यति साह्रो त अहिलेसम्म काट्नु भएको त छैन, तर पनि कि हाम्रो नासपाते जस्तो एक दुईजना छन् कि उनीहरूले कुरा काट्ने होइन, चित्त बुझ्यो भने मान्छे नै हान्ने खालको छन् कि। त्यही भएर यसकै जिम्मा चाहिँ लिनु अलिक गाह्रो गाह्रै पो हुन्छ कि।
होइन, जोसुकै भए तापनि के हुन्छ हौ, के फरक पर्छ? भोलि यो गाउँमा डोजर चल्दाखेरि को चाहिँ रोक्नु आउँछ? त्यसको नि म 360 डिग्री घुम्ने गरी हानिदिन्छु मासालाई।
त्यसरी हुँदैन नि भाइ, 360 डिग्री घुम्ने गरी हान्दाखेरि समस्या समाधान हुने भनेदेखि त ड्याङ्की ड्याङ हान्दा भइहाल्थ्यो नि
अनि विकास जस्तो कुरामा किन चाहिँ रोकछेक गर्नुपर्छ?
होइन। अब त्यसरी आवेगमा नआउन, हामीले सम्झाउँदै बुझाउँदै गर्नुपर्छ कि, आवेगमा नआइहालौँ न।
युवा भएर तातो रिस नगर्नु, राम्रो बुद्धि ख्याएर काम गर्नु। लु।
लु, आजको छलफलले खासै निर्णय निस्केला जस्तो छैन। अब विकास चाहिएको हो कि मौलिकता चाहिएको हो हजुरहरूलाई है, त्यो हजुरहरूले छलफल गरेर यदि विकास चाहिएको हो भने एकमुख भएर हजुरहरू आउनुहोला। हामी 2-4 दिन यहीँ छौँ, अहिलेलाई चाहिँ हामी लाग्छौँ है त।